नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। महिनावारीका बेलामा किशोरीहरूलाई सरसफाइका कायदा सिकाएमा उनीहरू संक्रमणबाट बच्दछन्। आज हामी यसै कुरामा चर्चा गर्दैछौँ। स्कुलमै प्याड, करातेमा जोगमेहर। महिनावारीका बेलामा सरसफाइ कसरी गर्ने भनेर ज्ञान दिन्छ भक्तपुरको एउटा स्कुलले। अनि स्कुलमा नै सेनिटरी प्याडको व्यवस्था गरिदिएको छ। हाम्रो स्कुलमा पनि त्यस्तै भएको भए कति मजा हुन्थ्यो है।
कक्षामै महिनावारी भए के गर्ने? दौडिएर घर जाने कि विद्यालयमै बसेर पढ्ने? पहिला यही डरले सताउँथ्यो भक्तपुर थकमालको श्री सरस्वती माध्यमिक विद्यालयमा पढ्ने बालिकाहरूलाई। तर बिस्तारै विद्यालयले नै प्याडको सुविधा दिन थालेपछि धेरै सहयोग भयो बालिकाहरूलाई।
विद्यालयमै प्याड भएपछि हामी घरबाट ल्याउनु पर्दैन र फेरि मिन्स भएपछि घर फर्केर जानु पर्दैन, विद्यालयमा उपलब्ध हुन्छ। अनिखेर हामीलाई धेरै सजिलो हुन्छ।
कपडाको प्याड प्रयोग भन्दा बालिकाहरूले प्याड नै प्रयोग गर्दा अलि बढी स्वच्छ र सुरक्षित हुन्छ भनेर विद्यालयले सरसफाइबारे ज्ञान पनि दिने गरेको छ। यदि महिनावारी हुँदा धेरै पेट दुख्ने, ढाड दुख्ने भयो भने विद्यालयले बालिकालाई आराम गर्ने छुट्टै कोठा छुट्याएको छ। अनि धेरै गाह्रो भएको खण्डमा औषधि पनि दिने प्रबन्ध मिलाइएको छ। महिनावारीका कारण नै बालिकाहरूको पढाइ नछुटोस् भन्ने विद्यालयको उद्देश्य हो।
यही प्याडको समस्याले गर्दा कहिले आइदिने थियो, कता फाल्ने कता के गर्ने हुन्थ्यो। अनि स्कुलमै अहिले व्यवस्था भएपछि चाहिँ धेरै राम्रो छ। अनि नहुँदाखेरि चाहिँ घर गइन्थ्यो, धेरै प्रायः जस्तोको स्कुल नै छुट्थ्यो, 5-6 दिन नै छुट्थ्यो कसैलाई गाह्रो भएपछि। अनि घर फर्केर जाँदा कक्षा पनि छुट्थ्यो, यस्तै मिस भएर अनि ह्याम्पर हुन्थ्यो पढाइलाई।
विद्यालयले प्रयोग गरेको प्याड जथाभावी फाल्नुभन्दा यसलाई सही ठाउँमा विसर्जन गर्नुपर्छ भनेर एउटा छुट्टै कोठा पनि बनाएको छ।
जोगमेहर लामाको कराते प्रेम हेर्दा छक्क पर्ने खालको छ। प्रेम, समर्पण र मेहनतले जोगमेहरका पोल्टामा निकै पदक पनि परेका छन्।
नमस्कार, मेरो नाम जोगमेहर लामा। म कराते खेल्छु र मलाई चाहिँ सानैदेखि कराते खेल्ने अलि इन्ट्रेस्ट भएकाले म यहाँसम्म पुगेको। मम्मी, बहिनी, म, हामी परिवार जब हाम्रो पानीको समस्या हुँदाखेरि चाहिँ घरबाट अलि तल पुगेपछि अनि एउटा कुवा थियो, अनि कुवापछि त्यहाँ मैले सेता सेता लुगा लाएर अनि बेल्टहरू, कलरफुल बेल्टहरू लाएर कराते खेलेको देखेँ। अब आफूलाई पनि अब अलिकति पहिलादेखि अब अलिकति त्यस्तै उल्टी सुल्टी हान्ने त्यस्तो अलि रमाइलो लाग्ने, अनि अब त्यस्तै हुँदाखेरि अनि मैले पनि अब मम्मीलाई फोर्स गरेर अनि म पनि यस्तै गर्छु भनेर भने, अनि त्यसपछि मम्मीले पनि अनि हुन्छ ल अब गर्छ भने गरोस् भनेर भन्नुभयो। म करातेमा पहिलोचोटि छिर्दा चाहिँ मेरो एउटा अलि हाँस उठाउने उ छ। अनि त्यसमा चाहिँ के भएको थियो भने अब ड्याडीले बिहान लिएर जानुभयो बहिनी र मेरो, त्यसपछि लाँदाखेरि चाहिँ अनि ड्याडीले चाहिँ 4 बजे भनेर सुन्नुभएछ, अनि सुरु हुने चाहिँ 6 बजे। अनि हामी अँध्यारोमै पुग्दाखेरि पनि त्यो अहिलेसम्म सम्झना छ कि एउटा सानो घटनाले गर्दाखेरि अहिलेसम्म मैले कसरी कराते खेल्दाखेरि सुरु गरेर कसरी भित्र छिरेँ भन्ने पनि अलिकति सम्झना छ। अब मैले चाहिँ अब धेरैवटा गेम खेलेँ, जस्तै भ्याली वाइड च्याम्पियनसिप अनि नेसनल च्याम्पियनसिप, अनि त्यसपछि बाहिर विदेशहरू पनि गएँ म, जापान पनि गएँ, अनि थाइल्यान्ड, अनि श्रीलङ्का, बङ्गलादेश, अनि त्यसपछि इन्डिया। छोरी मान्छेले पनि कराते खेल्न हुने र सबैले कराते खेल्दाखेरि केही चिज आफ्नो भविष्यमा केही हुने भएकाले अनि त्यसपछि मेरो घर परिवार र सबैजना अहिले सन्तुष्टै हुनुहुन्छ कराते खेलेर। अहिलेसम्म मैले 6-7वटा बाहिर विदेशमा गएर आफ्नो देशको झन्डा लाएर, छातीमा झन्डा लाएर र के अरे घाँटीमा नेपालको झन्डा बोकेर मेडल थाप्न पाउँदाखेरि मलाई धेरै गर्व लाग्छ। स्टुडेन्ट ओलम्पिक गेम जित्दाखेरि चाहिँ मलाई गर्वै भएको थियो, किनभने आफ्नो नाम बोलाउनुभन्दा अगाडि पहिला सुरुमा नेपाल भनेर बोलाउँछन्, देशको नाम जोडेर मेरो नाममा जोडेको छ, त्यसमा मलाई धेरै खुसी लागेको थियो, किनभने आफ्नो देशको लागि केही गर्न पाउँदाखेरि आफूलाई खुसी नै लाग्छ जस्तो लाग्छ मलाई।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।